गागल फेदीदेखिको यात्रा, गागल गाउँ, यो गागल फेदी भनेर चिन्नु सकिन्छ। अब उकालोको यात्रा कस्तो हुन्छ साथीहरू भन्नु सकिएन। अब हेरौँ, ठाडो उकालो छ है यो बाटो त धेरै उकालो के, उकालै उकालो हो। बुनुहरू भर्खर बनाएको हो कि पहिले नै हो बुनु?
ए हाम्रो पुर्खौली घरमै।
ए पुर्खौली नै हो। त्यसो भने त जग्गा पात त टन्नै छ है, जग्गा पातहरू त टन्नै छ है।
हजुर। ठिकै छ।
अब पुर्खौली भनिसकेपछि त बाउबाजेदेखिको जग्गा पात हुन्छ नि त। अब भर्खर आएर बसेको हो भने त गाह्रै हुन्छ।
यता छलीमा रुमै हो कि
रुम हो नि बुनु।
घर बनाउने सोच पनि गर्नुभएको छ? जग्गै घर भने तपाईँ आफै
छैन नि बुनु, जग्गा भए त भइहाल्थ्यो नि, जग्गा भए त आफै बनाउनु सकिहालिन्थ्यो नि, अनि जग्गा छैन।
ठाउँ कस्तो लाग्छ
कता
यो माथि
ठिकै लाग्छ,
उदयपुर गर्मी छ है।
गर्मी नै छ बुनु,
अनि जाडो मौसममा चाहिँ कस्तो हुन्छ उदयपुर?
जाडो मौसममा त जाडै हुन्छ नि बुनु।
जाडो मौसममा जाडै, गर्मीमा गर्मी।
अँ अँ हो अँ।
अहिले त
ए अहिले त तराई हो बुनु, गर्मी बढी हुन्छ नि। यो बाइकले तिनजना पनि
के भन्छ त्यहाँ उदयपुर अब तराईकै जिल्ला हो, यता सप्तरी पनि तराईकै जिल्ला हो होइन?
हो। अँ
तराईमा त तराई सप्तरी जाँदा उदयपुर हुन्छ, उदयपुर जाँदा उदयपुर।
अँ उदयपुर त मध्य पहाड हो नि बुनु, कुनै आधी तराई छ आधी पहाड हो नि त। हाम्रो त पहाडै हो, मधेसभित्र पर्दैन।
मध्ये पहाड भएको भएर चाहिँ
अँ
म सप्तरी जाँदाखेरि नै गएको थिएँ उदयपुर पनि।
अँ
उदयपुर हेर्दाखेरि अनि तह गरेर बाहिर पहाड
अँ हो।
अनि सप्तरी माथि त फेरि मधेसी मधेसी।
उता त अनि सबै तराई हो नि त, सप्तरी, सिराहा, धनुषा त्यस्ता त्यता भनेको अब सबै तराई हो भने अब उदयपुर भनेको त अब आधी तराई पर्छ अनि आधी मधेसी हो नि त, के अरे पहाड हो नि त। यता हरियाली मजाको भइसक्यो, घाँसपातहरू पलाएर हरियो भयो। पहिले अब सुक्खा मरुभूमि थियो।
तराई
होइन यता पनि पहिले
अनि उता जानु
अहिले त हरियाली भयो, मकैहरू पनि जताततै हरियाली भयो। पहिले पहिले म यो के अरे त्यहीतिर आउँदाखेरि कस्तो थियो के, निकै भयो नआएको यता।
अहिले राम्रो
अहिले त हरियो भएको रहेछ, हरियाली भएको छ, राम्रो छ। अनि बुनुको घर त ढलान छ कि जस्तावाला छ?
ढलानै छ।
ढलानै हो। ए
यताको मान्छेको घर ढलान हुँदैन त अरे के?
होइन, प्राय जस्ता लागेको पनि हुन्छ नि, यता गाउँ हो नि त।
अनि
गाउँमा गएपछि चाहिँ झक्काकै घरमा बस्या हो।
ए बाबा मम्मी त के गर्नुहुन्छ?
के गर्नुहुन्छ?
घर खेती नै हो? धान पनि रोप्नुहुन्छ कि मकै मात्र हो?
धान, गहुँ, फापर, कोदो सबै।
ए
तपाईँ कोदो पाउँछ?
हजुर,
तपाईँको कोदो पाउँछ?
हाम्रोतिर पाउँछ, पाउँछ त।
पाउँछ त। कोदोको पाउँछ। गाई भन्नुभयो गाई, सुँगुर।
अँ हुन्छ त बुनु, सुँगुर रोपाल्छ, सुँगुर हुन्छ हाम्रोतिर, अनि कोदो मकै सबै कुरो हुन्छ नि।
ए भनेपछि यतैको जस्तै
सबै हो नि, हाम्रो पनि यस्तै पहाडै हो कि
ठाउँ मात्रै अलिक फर्केर
होइन? हाम्रोतिर त हुँदैन।
यताको
यस्तै हो, यस्तै हो हाम्रो पनि। मौसमहरू हाम्रो र यहाँको त अब मेल त खाँदैन अलिक, हाम्रोमा अलिक गतिर गतिर पर्ने हो। यहाँ त अब लेखे हो नि त काठमाडौँ, अब काठमाडौँदेखि पनि यो अलिक हाई ठाउँ नै हो। त्यो सम्म भूभागभन्दा यता त अब होइन पहाड हो नि त। अनि
पहाडै हो, पुरै पहाड हो।
दामी डेक बजाएर त है। हुन्छ, यो जङ्गल त काट्नु पर्दैन नि होइन बुनु?
पर्दैन।
ए
जङ्गलै काट्यो भने अर्को कुरा भइहाल्छ।
ए उता उता त अब योदेखि उता नुवाकोट बोल्ने हो कि ऊ के अरे सिन्धुपाल्चोक?
नुहाको सिन्धुपाल्चोक फेरि यहाँको विमानले सिन्धुपाल्चोक होइन, नुवाकोटमा
अनि यता जर्सिङपौवा त नि, जर्सिङपौवाभन्दा उतादेखि त सिन्धुपाल्चोक बोल्छ नि त। हुनु त अब यहाँदेखि कहाँबाट छुटेको छ नुवाकोट सिन्धुपाल्चोक। सिन्धुपाल्चोकतिर पनि म गएको छु क्या बुनु, थुप्रो ठाउँ गएको छु।
ए
यो बाइक के अरे पठाउकै सिलसिलामा पनि गएको छु कि, धेरै ठाउँ गएको छु क्या म। अब जहाँ पनि हिँडिहाल्ने हो नि त, म यस्तो अप्ठ्यारोतिर जान्न सजिलोमा जान्छु भन्दिनँ नि त, म जस्तो ठाउँमा पनि हिँडिहाल्ने हो। नत्र कति यता मान्छे आउनु मान्दैन नि त, ए रित्तै आउनुपर्छ, टिप लाग्दैन, भए तपाईँ गाडी बिग्रियो भने उता गइसकेपछि बिजोग भइन्छ भन्छ नि, त्यति हिँड्नु मान्दैन क्या।
बाटो पनि लाग्दैन।
बाटो यति पनि ढलान गरिदिएको भने त राम्रै हुन्थ्यो, यति त ढलान गरेको छैन। हुनु त हुन्छ। अनि म हजुर हुन्छ, किन न।
म तपाईँसँग सबैसँग अनलाइन
पठाउको जिन्दगीमा कहिले कहाँ कहिले कहाँ जानै पर्ने हुन्छ। हेर्नु साथीहरू, मकै मजाले धान चामल आएर फल्न लागेको अवस्था छ। यो गागल भन्ने ठाउँ है, यो कागेश्वरी मनोहरा नगरपालिकै हो। यो कागेश्वरी मन्दिरभन्दा माथि यो गागल भन्ने गाउँको दृश्य हजुरहरूमा देखाइरहेको छु। यस्तै छ। के गर्नु भन्नु, हामीलाई पनि गाह्रो छ नि, रित्तै फर्केर जानुपर्छ। अहिले अहिलेसम्म पनि अब बुनु कहाँसम्म हो थाहा छैन। अब हिँड्नु
तर अब यतातिर बोल्नु भनेको मलाई
होइन, अब पुऱ्याइदिउँला न। कता हो बुनुको पढाइ त कति पुगिसक्यो? ए ब्याचलर पुगिसकेको? ए म त्यसो रहेछ त। होइन, नेता हुने जे होस् बोलीचाली यताउता हाउभाउहरू नि नेता हुने छ कि
फलाएको छु म,
होइन? धेरै नै हो नि।
धेरै फलाएको छु।
यताउता हाउभाउमा नि निकै नै हाइहुइ छ के, गाउँमा एउटा नेतृत्व गर्न सक्ने हाउभाउ छ के, बोलीचाली।
नेतृत्व दियो भने सक्छु, तर मलाई यो मन पर्दैन, राम्रो।
त्यही त न। होइन, निकै ट्यालेन्ट छ के, नत्र भए नि तामाङ राईहरू मगरहरू खासै त्यति साह्रो ट्यालेन्ट हुँदैन नि त। निकै ट्यालेन्टेड लाग्यो क्या,
अनि तपाईँले मलाई यति बोल्दैमा ट्यालेन्टेड लाग्यो?
निकै नै छ नि यताउता। अनि है, अनि पुरै अब पत्रकारी हिसाबले जस्तै अनि इन्टरभ्यूहरू दिएको जत्तिकै गएर सबै कुरो सोध्नु भएको छ होइन।
खुसी लाग्यो दाइ।
निकै ट्यालेन्ट लाग्यो के, नत्र भए खासै त्यस्तो हुँदैन नि त। हामी अब पठाउमा त कति मान्छे बोकेर हिँडिराखेको हुन्छ, बोलायो भने त बोल्दैन होइन। आइसकेको छु है त।